दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग जोडिँदै खबरदारी गर्दै तपाईँको समस्या समाधानका निमित्त हरेक दिन उपस्थित हुने गरेका छौँ र आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर आउने गरेका छौँ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, यति बेला कोरोना सङ्क्रमणले नेपालमा पनि निकै अप्ठ्यारो स्थिति सिर्जना गरिदिइसकेको छ। विशेष गरी समुदाय स्तरमा कोरोना प्रवेश गरेपछि नेपालका हरेक क्षेत्र यति बेला आक्रान्त बनेका छन्, हरेक क्षेत्रमा समस्या सिर्जना भएको छ। आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका गुनासा, समस्या र सम्बन्धित निकायसँग खोजिएको जवाफ लिएर उपस्थित भएका छौँ। विशेष गरी आज स्वास्थ्य मन्त्रालयसँग कुराकानी गर्दैछौँ समुदाय स्तरमा प्रवेश गरेको कोरोना भाइरसको विषयमा। सँगसँगै झापाको एउटा गाउँपालिकाबाट प्राप्त भएको गुनासो र त्यहाँको सङ्क्रमणको स्थितिको बारेमा कुराकानी गर्दैछौँ र यहाँहरूलाई सम्पर्क गर्ने माध्यम हामी कार्यक्रमको बीचमा जोड्नेछौँ र यति बेला विषयवस्तुतर्फ प्रवेश गराउँदै झापाको कचनकवल गाउँपालिकाका अध्यक्ष यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्यहाँका अध्यक्ष अन्जरा आलम हुनुहुन्छ हामीसँग। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी अब कचनकवल गाउँपालिका आफैमा पनि भारतसँग सिमाना जोडिएको नाकामा पनि पर्छ। सँगसँगै कोरोना सङ्क्रमणको दृष्टिकोणले र केही समय अगाडि निकै चर्चामा पनि थियो, जहाँ सिमानामा चाहिँ प्रहरीहरूसँग झडप भएका विषयहरू पनि त्यहाँ यदाकदा आउने गरेका थिए। अहिलेको पछिल्लो स्थिति के हो त्यहाँको कोरोना सङ्क्रमणको, अलिकति बताइदिनुहुन्छ?
अहिले कोरोना सङ्क्रमणको स्थिति यो पछिल्लो चेक जाँचमा 0 आएको छ। लगभग 65 जनालाई हामीले चेकमा पठाएका थियौँ।
कहिलेको हो यो? हिजोको?
यो 4 दिन अगाडिको करिब।
हजुर, कसैमा पनि सङ्क्रमण देखिएन?
हजुर छैन। यो कस्तो भने समुदायमा त होइन, जुन बाहिरबाट विदेशबाट आएका नेपाली दाजुभाइहरू छ उहाँहरूको पनि करिब 65 जनामा सबैको नेगेटिभ आएको छ। र
जस्तो अब भारतसँग सिमाना अथवा त्यहाँबाट आवाजावत गर्ने क्रममा चाहिँ त्यहाँ सिमानाको स्थिति के छ अहिले? पछिल्लो समय भारतबाट नेपाल प्रवेश गर्ने अथवा नेपालबाट भारतै जाने पनि कुराहरू आइरहेका छन्। कता कता यदा कदा चाहिँ त्यहाँ तस्करीका कुराहरू पनि आएका छन् प्रदेश नम्बर 2 लगायतका क्षेत्रमा र विशेष गरी सिमाना जोडिएको क्षेत्रमा। तपाईँको गाउँपालिकामा चाहिँ यो स्थिति के छ अहिले सिमानाको?
अहिले अब तस्कर भन्दा पनि मूल समस्या भनेको यहाँ किसानहरूलाई युरियाको छ।
हजुर
युरिया नेपाल सरकारले चाहिँ उपलब्ध गराउन सकिरहेको छैन।
हजुर
हामीले पनि धेरै प्रयासहरू गऱ्यौँ, जहाँ हजार हजार बोराको माग छ त्यहाँ 50 बोरा आउँछ नेपालबाट, त्यो स्थिति छ।
हजुर।
त्यो कारणले अहिले पहिला पनि अब बोर्डर खुल्ला थियो, बोर्डर खुल्ला हुँदाखेरि किसानहरू भारतबाट चाहिँ मल खादहरू लिएर आउने चलन थियो यहाँ आफ्नो व्यक्तिगत। अहिले चाहिँ त्यो बन्द छ। बन्द भएको अवस्थामा पनि लुकी छिपी चाहिँ कहिलेकाहीँ त्यस्तो चाहिँ देखा परेको छ अहिले यहाँ। तर तस्करै चाहिँ भएको कुरा चाहिँ होइन।
जस्तो अब बिउ अथवा यो यति बेला किसानहरूलाई मुख्य गरी उनीहरूले अन्न लगाउने बेला, अन्नमा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने बेला, धान लगाउने बेला अन्य विभिन्न खालका विषयवस्तुहरू त्यहाँ जोडिन सक्छन् कृषकसँग सम्बन्धित विषय। सँगसँगै कोरोनाको जोखिम बढिरहँदाखेरि कोरोना रोकथामको लागि चाहिँ सिमानामा तपाईँहरूको तयारी के छ अहिले?
कोरोना रोकथामको लागि अब हामीले बोर्डरमा हाम्रो स्वयंसेवक पनि छ, हाम्रो त्यहाँको जनता पनि एकदमै सचेत छ अहिले कि हामी भारत जानु हुँदैन।
हजुर
भारत त वास्तवमा अब गइरहेको छैन, तर समस्या कहाँ छ भने यथार्थ कुरा गर्नुपर्छ, समस्या चाहिँ युरियाको छ अहिले।
हजुर हजुर।
अहिले खेतीको एकदम तपाईँको लास्ट रोपाइ सकिएको नै केही दिन बितिसक्यो र अहिले आएर अब किसान चाहिँ युरियाको लागि हाहाकार छ यहाँ किसानलाई। त्यो कारणले लुकीछिपी चाहिँ युरियाहरू जुन आउँछ त्यसमा चाहिँ हामी पनि डराएका छौँ। बाइचान्स त्यो लुकीछिपी आउने युरिया सँगसँगै भारत र नेपालको चाहिँ दुवैतिरको हाम्रो नेपाली र भारतीयहरूसँग चाहिँ भेटघाट हुन्छ, त्यो कारणले सङ्क्रमण भित्रिन्छ कि भन्ने डर हो। र पनि हामीले अहिले नेपाल प्रहरी र सशस्त्रलाई चाहिँ एकदमै कडाइ गरेका छौँ कि एकदमै छिर्न नदिने। यदि त्यस्तो वातावरण भयो भने तत्काल चाहिँ त्यसको लागि हामी रोकथामको लागि चाहिँ प्रयासहरू भइरहेको छ।
जस्तो मल बाहेक जुन कृषकहरूको लागि चाहिने मल बाहेकका अन्य व्यक्तिहरू चाहिँ स्वदेश फर्किने क्रम अहिले रहेको छ कि छैन?
खाद्यहरू
त्यो स्थिति चाहिँ छ कि छैन? सामान्य रूपमा घर फर्किने, भारतमा काम गर्न गएका नेपालीहरूको
घर फर्किने अहिले भारतबाट कमै छ, भारतबाट एकदमै त्यो नाकाबाट कम, एकदमै कम छ अहिले। तपाईँको आउँदाखेरि पनि कम मात्रामा दिनको एक दुईजना कहिलेकाहीँ चाहिँ छिर्ने अवस्था छ, नभए उताबाट चाहिँ आउने क्रम पनि एकदम घटेको छ अहिले।
जस्तो लकडाउनको स्थिति चाहिँ के छ तपाईँको गाउँपालिकामा? यति बेला लकडाउनकै स्थिति हो कि के गर्नुभएको छ?
लकडाउनकै स्थिति छ, बजारहरू लाग्न दिएका छैनौँ। 5 दिन खुल्ला हुन्छ, 2 दिन बजारको दिन चाहिँ बन्द हुन्छ। यहाँ बजार लाग्ने समय यहाँ 2 देखि 6 सम्म हो, 7 सम्म हो, त्यो टाइम चाहिँ यहाँ लाग्दैन। अथवा बजार जुन दिन बजारको दिन हुन्छ, सोमबार, शुक्रबार, बुधबार, शनिबार, यो चाहिँ बजारको दिन हो यहाँको, यो दिन चाहिँ बन्दै हुन्छ बजारहरू, अरू दिन खुल्ला हुन्छ।
जस्तो अब हिजो मात्र जिल्ला प्रशासन कार्यालय झापाले त्यहाँ रहेका कुनै पनि विद्यालय, विशेष गरी झापा जिल्लाका कुनै पनि निजी तथा सामुदायिक विद्यालयहरू सञ्चालन नगर्न भनेर परिपत्र गरिसकेको अवस्था छ र केही त्यहाँका स्थानीय तहहरूले विद्यालय सञ्चालन गरिरहँदाखेरि तपाईँको गाउँपालिकामा चाहिँ विद्यालयको अथवा विद्यालय सञ्चालनको तयारी अथवा यसको विषय के छ त्यहाँ अहिले?
छैन, हामीले सञ्चालन केही निजी विद्यालयहरू चाहिँ गर्ने सुरसारमा थियो, हामीले उहाँहरूलाई पनि चाहिँ रोकेका छौँ। अहिले विद्यालयहरू खोलेका छैनौँ हामीले, बन्द छ।
अहिले अब तपाईँहरूको कुनै तयारी छैन यो विषयमा?
ए तयारी त छ, अब भदौदेखि हामीले विद्यालय सञ्चालन गर्ने, तर कसरी गर्ने भन्ने विषयमा हामीले छलफलहरू चलाइरहेका छौँ, तयारी भइरहेको छ।
हुन्छ हुन्छ अध्यक्षज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै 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 धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झापास्थित कचनकवल गाउँपालिकाका अध्यक्ष अन्जरा आलम। विशेष गरी यो गाउँपालिका आफैमा पनि भारतसँग सिमाना जोडिएको नाका हो र विशेष गरी केही समय अगाडि त्यहाँ चाहिँ भारत र नेपालका तर्फबाट त्यहाँ भिडन्त भएको र गोली प्रहार समेत भएको थियो, त्यहाँ हवाई फायर समेत गर्नु परेको स्थिति सिर्जना भएको थियो र कोरोना सङ्क्रमणको दृष्टिकोणबाट पनि यो गाउँपालिका अलिकति जोखिममा रहेको थियो र हामीले आज कुराकानी गऱ्यौँ। र दर्शकवृन्दहरूलाई अर्को विषयवस्तुतर्फ सिधै म जोड्न चाहन्छु। हामी कुराकानी गर्दैछौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग। विशेष गरी अस्तिको दिनबाट राजधानी प्रवेशका लागि गृह मन्त्रालयले कडाई गरेको छ, सँगसँगै समुदाय स्तरमा कोरोना पुगेको भनेर विभिन्न प्रमाणहरू पनि भेटेका छन्। सँगसँगै देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र पनि केही दिन अगाडि यहाँ कोरोना परीक्षण गरिएको थियो। यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला सहप्रवक्ता हुनुहुन्छ। प्रवक्ताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
विशेष गरी गृह मन्त्रालयले 2 दिन अगाडिदेखि चाहिँ राजधानी प्रवेशमा अलिकति कडाई पनि गरेको स्थिति छ र यो कडाई गरेसँगै समुदाय स्तरमा प्रवेश गरेको कोरोना भन्ने खालको एउटा आम रूपमा आइरहँदाखेरि स्वास्थ्य मन्त्रालयको धारणा के छ यो विषयमा? हामी थप सचेत हुनुपर्ने स्थिति सिर्जना भएको हो अब?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिलेसम्म पाइएका प्रमाणहरूको आधारमा चाहिँ देशभरि सबैतिर समुदाय स्तरमा गइसकेको भनेर भनिसकेको अवस्था चाहिँ छैन। तर अवस्थासम्म आइसकेका छौँ, त्यो अवस्थाभन्दा अगाडिको अवस्था भनेको समुदाय स्तरमा सङ्क्रमणकै अवस्था हो। र विशेष त भारतसँग सिमानाका जोडिएका हाम्रा तराईका जिल्लाहरूमा केही जिल्लाहरूमा चाहिँ समुदाय स्तरको सङ्क्रमणका लागि जुन जुन आशंकाहरू, जुन जुन दायराहरूमा हामीले विश्लेषण गरिरहेका हुन्छौँ, ती विश्लेषणका हिसाबले केही केही चाहिँ त्यतातिर पनि जान खोजेको हो कि भन्ने आधारहरू देखिन्छन्। काठमाडौँ उपत्यकामा अहिले नै समुदाय स्तरमा गइसकेको भन्ने गरी हामीले प्रमाणहरू खोज्ने कामहरू विभिन्न तरिकाले गरिराखेका पनि छौँ। त्यो गर्दाखेरि अहिले काठमाडौँमा समुदाय स्तरमा सङ्क्रमण भइसकेको भनेर भन्ने खालको प्रमाण चाहिँ देखिएको छैन।
हजुर।
तर जुन हिसाबले हामीले जनस्वास्थ्यका मापदण्डहरूको कुरा गरिराखेका र जुन हिसाबले हामीले समुदाय स्तरमा विभिन्न ठाउँहरूमा नमुना सङ्कलन गरेर त्यस परीक्षणको र नाकाबाट छिर्ने ठाउँहरूमा तीनवटा ठाउँहरू नागढुङ्गा, फर्पिङ र साँगाबाट हामीले काठमाडौँ उपत्यकाभित्र छिर्नुहुने व्यक्तिहरूको विगत 5-6 दिनदेखिको नमुना सङ्कलन गरेर जे नतिजाहरू निकाल्दैछौँ, जे नतिजाहरू आइरहेको छ, त्यो नतिजाहरू एकातिर र जनस्वास्थ्यका मापदण्डहरू पालना नभइरहेको व्यक्तिहरू चाहिँ भिडभाड गर्दै बाहिर निस्किराख्नु भएको जुन दृश्यहरू देखिन्छ, मास्क नलाइरहनु भएको जुन दृश्यहरू देखिन्छ, त्यो दृश्यहरूले चाहिँ हामी जनस्वास्थ्यका हिसाबले अझ धेरै जोखिमतिर जाँदैछौँ कि अलिक बढी जोखिम हुँदैछ कि भोलिका दिनमा हामी एकदमै चाँडै नै समुदाय स्तरको सङ्क्रमणमा जाने अवस्था आउँछ कि भन्ने चिन्ता चाहिँ थपेको छ।
विशेष गरी अब राजधानीकै कुरा गरिरहँदाखेरि केही दिन अगाडि यो मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र पनि 508 जना व्यक्तिको यहाँभित्र काम गर्ने कर्मचारी, विभिन्न कार्यालयका कर्मचारीहरूको परीक्षण गर्दाखेरि त्यहाँ सबैको नेगेटिभ आएको छ। तपाईँले भनिरहँदाखेरि काठमाडौँको हकमा चाहिँ समुदाय स्तरमा प्रवेश गरिसकेको अवस्था होइन, तर राजधानी बाहिरको कुरा गर्दाखेरि चाहिँ समुदाय स्तरमा गएको हो भन्न सकिन्छ कि सकिँदैन?
समुदाय स्तरमा गइसकेको भनेर भन्न सकिँदैन, तर आधारहरू चाहिँ काठमाडौँ उपत्यकाभित्र जोखिम चाहिँ समुदाय स्तरमा जान सक्ने गरी जोखिमहरू चाहिँ बढ्दै गएका छन्, नगएको होइन।
हजुर, बाहिरको हकमा।
त्यसै भएर हामीले काठमाडौँ उपत्यकाभित्र छिर्ने सवारी साधनहरूलाई पनि व्यवस्थित गर्न, आउने व्यक्तिहरूको नमुना सङ्कलन गर्न र जनस्वास्थ्यका मापदण्डहरू।
हजुर हजुर। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग। विशेष गरी राजधानीमा पनि 2 दिन अगाडिदेखि चाहिँ गृह मन्त्रालयले प्रवेश रोक लगाएको छ। विशेष गरी सङ्क्रमण बढ्दै गएको, अब समुदाय स्तरमा चाहिँ कोरोना प्रवेश गरेको हो कि भन्ने खालको आशंकासहित चाहिँ राजधानी प्रवेशमा रोक लगाइएको छ, विशेष गरी कडाइ गरिएको छ र अन्तर जिल्लामा पनि हिन्डुल गर्नको लागि जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरिसकेको अवस्था छ। विशेष गरी एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि र जिल्ला प्रशासन कार्यालयले पनि पास उपलब्ध नगराउन भनेर गृह मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको अवस्था छ। यसले पनि के सङ्केत गर्छ भने नेपालमा अब कोरोना समुदाय स्तरमा प्रवेश गर्दैछ, यसले चाहिँ हामीलाई थप जटिल स्थिति सिर्जना गर्दैछ भन्ने खालको विषय चाहिँ यसले उजागर गर्दछ। यति बेला फेरि पनि हामी टेलिफोनमा कुराकानी गर्दैछौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग। पुनः स्वागत छ सर कार्यक्रममा।
हजुर हवस्, धन्यवाद।
भाइबरमा राम्रो कुरा गर्न सकिएन। विशेष गरी समुदाय स्तरकै कुरा गरिरहँदाखेरि अब राजधानीभन्दा बाहिरको हकमा चाहिँ समुदाय स्तरमा प्रवेश गरेको भन्ने खालका यदाकदा आधारहरू, विशेष गरी मैले कहाँको उदाहरण जोड्न खोजेको भने वीरगञ्जको त्यहाँका मेयरलाई समेत सङ्क्रमण भइसकेको र त्यहाँका चिकित्सकहरूले संयुक्त रूपमा विज्ञप्ति नै जारी गरिसकेको अवस्थामा यसलाई चाहिँ हामीले आधार मान्न सक्छौँ कि सक्दैनौँ?
वीरगञ्जको हकमा कुरा गर्दा त्यहाँ स्थानीय रूपमा रहनुभएको स्वास्थ्य कर्मीहरूले भनिरहनु भएको कुरा र त्यहाँ जुन जुन कुराहरू देखिराखिएको छ, हामीले देखिरहेको दृश्यहरूको आधारमा समुदाय स्तरको निकट पुगेको अथवा समुदाय स्तरमा जान खोजेको भन्ने कुराहरू उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूले भन्दाखेरि चाहिँ समुदाय स्तरमै गइसकेको भनेर भन्नुभएको छ।
हो हो,
तर त्यो कुराहरू अब हामी कति चाहिँ सही छौँ, प्राविधिक हिसाबले कति सही भएर हामीले समुदाय स्तरको सङ्क्रमण भनिरहेका छौँ भन्ने कुरो चाहिँ हाम्रो सम्बन्धित प्राविधिक महाशाखा र हाम्रो विज्ञ टोलीहरूले चाहिँ स्वास्थ्य मन्त्रालयलाई त्यो समुदाय स्तरमा गइसकेको भनेर भनिसक्नु भएको अवस्था छैन।
हजुर
तर जुन लक्षणहरू देखिन्छ, जुन आधारहरू देखिन्छ, लक्षणहरू भनेको विदेशमा नगएको व्यक्तिहरू, ट्राभल हिस्ट्री नभएको व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा नआएको व्यक्तिहरू पनि बाहिर हिँडिरहने वर्गभन्दा फरक किसिमको उमेर समूहका व्यक्तिहरू, त्यो भन्दा फरक अनुपातको लिङ्गका व्यक्तिहरू भनेको महिलाहरूलाई, बालबालिकाहरूलाई र बाहिर निस्किँदै ननिस्किने वर्गहरूलाई पनि सङ्क्रमण देखिराखिएको, लक्षणहरू भएको सङ्ख्या अलि बढी देखिराखिएको जुन आधारहरू उहाँहरूले भनिरहनु भएको छ, त्यो आधार भनेको तिनै आधारहरूले चाहिँ हामीलाई समुदाय स्तरमा गएको हो भन्ने कुराहरूलाई पुष्टि गर्ने हो।
हजुर।
अब त्यसमा चाहिँ ती आधारहरू जस्तै स्थानीय स्वास्थ्य कर्मीहरूले जे पाइराख्नु भएको छ त्यो कुरा सही छ अथवा छैन, उहाँहरूले भन्नुभएको कुरा सही नै हो भन्ने कुराहरूको पुष्टि गरेर चाहिँ हामीलाई आधिकारिक रूपमा विज्ञ टोलीहरूले चाहिँ समुदाय स्तरमा गइसकेको हो भनेर भनिसक्नु भएको अवस्था छैन। तर जे लक्षणहरू देखिएको छ त्यो लक्षणहरूले चाहिँ त्यतातिर गइराख्न थालेको हो कि भन्ने चाहिँ देखाउँछ।
जस्तो समुदाय स्तरमै प्रवेश गर्नको लागि चाहिँ यसको चरणहरू अलिकति बताइदिनुहुन्छ। विशेष गरी अलिकति कन्फ्युजन पनि भइरहेको अवस्था छ। मन्त्रालयले यसमा चाहिँ के धारणा राख्छ? विशेष गरी समुदाय स्तरमा पुग्दाखेरि चाहिँ आम जनताहरूले कति सचेत हुनुपर्छ अथवा त्यसको लक्षणहरू के हुन सक्छन्?
समुदाय, हजुर, समुदाय स्तरमा मैले सङ्क्रमणको कुरा गरिरहँदा गर्दाखेरि चाहिँ यो बाहिरबाट आउने नै समस्या हो, सङ्क्रामक रोग हो, बाहिरबाट आउँछ, बाहिरबाट आउने व्यक्तिहरू सँगसँगै आउने हुन्छ। त्यसपछि उहाँहरूको सम्पर्कमा हुनुहुने व्यक्तिहरूको केही कुनै ठाउँ विशेषमा स्पोरेडिक केसहरू, त्यो क्लस्टर अफ केसेसहरू हुने खालको चरण हुन्छ भने त्यसभन्दा पछि चाहिँ कहीँ पनि व्यक्तिहरू कहाँ जानुभएको थियो भने पनि थाहा हुँदैन, पोजिटिभ भएको व्यक्तिहरूसँग सम्पर्कमा आउनुभएको पनि थाहा हुँदैन। त्यस्तो व्यक्तिहरूलाई पनि सङ्क्रमण भएको देखिन्छ। त्यसको कन्ट्र्याक्ट ट्रेसिङ अथवा केस इन्भेस्टिगेसन गर्दै जाँदाखेरि कहाँबाट आयो भनेर भेटिने आधारहरू भेटिँदैन भने अर्को चाहिँ घरभन्दा बाहिर निस्किने, विदेश जाने अथवा त्यस्ता व्यक्तिहरूसँग सम्पर्कमा हुने भन्दा फरक किसिमका व्यक्तिहरूलाई पनि सङ्क्रमण देखिएको अवस्था हुन्छ। अर्को चाहिँ अनायासै मानिसहरू धेरै बिरामी हुँदै जाने, अस्पताल जानुपर्ने अवस्थाहरू हुने, अस्पतालमा निमोनिया लगायतका कारणहरूले अस्पतालमा राख्नुपर्ने सङ्ख्याहरू बढ्दै जाने खालका यी अवस्थाहरू आउँदै गयो भने चाहिँ हामीले समुदाय स्तरमा गएको हो भनेर भन्न सक्ने आधारहरू बन्ने हुन्। अहिले चाहिँ हामीले यी वीरगञ्ज पर्सा, विशेष त वीरगञ्जको कुरामा यी आधारहरूमा स्थानीय स्वास्थ्य कर्मीहरूले यी सबै आधारहरू छन् भनिरहनु भएको छ। तर त्यसलाई आधिकारिक रूपमा उहाँहरूले भनिरहेको आधारहरूलाई चाहिँ केलाएर ठ्याक्कै यस्तो हो भनेर भन्नको लागि चाहिँ जुन हाम्रो मन्त्रालयले बनाएको विज्ञहरूको विश्लेषण गर्ने टोली र विज्ञ महाशाखा जुन छ त्यो महाशाखाबाट चाहिँ समुदाय स्तरमै गइसकेको हो भनेर भनिसकेको अवस्था छैन। हामी गइसकेको हुन सक्छौँ, तर त्यसबिचमा हाम्रो विश्लेषण गरेर ठ्याक्कै हो कि होइन भनेर छुट्याउने काम बाँकी छ।
प्रमाणीकरणको विषय बाँकी छ। विशेष गरी अब यो हामी यति धेरै सचेत र यति धेरै चिन्तित भइरहँदाखेरि पनि आम रूपमा आंशिक रूपमा खुलेको लकडाउनमा चाहिँ मानिसहरूको केयरलेस बढी, एकदमै मास्क पनि नलगाइदिकन चाहिँ बाहिरतिर बजारमा हिन्डुल गरेको, बजारमा भेटेका धेरै उदाहरणहरू हामी प्रस्तुत गर्न सक्छौँ। अब यो स्थितिमा चाहिँ स्वास्थ्य मन्त्रालयले बारम्बार रिक्वेस्ट पनि गरिरहेको छ, अनुरोध पनि गरिरहेको छ, सचेत हुनुहोस्, थप सचेत हुनुहोस्, जटिल स्थिति बन्दैछ भन्दाखेरि अब आम मानिसहरूलाई कसरी सम्झाउने होला यो विषयमा चाहिँ मन्त्रालयले के सोचिरहेको छ यो विषय?
यसमा हामीले एकातिर जनस्वास्थ्यको एउटा पाटो छ, अर्कोतिर हाम्रो समुदाय स्तरमा अथवा हाम्रो सामाजिक पाटो, आर्थिक पाटो, जनजीविकाका पाटाहरू छन्। यी दुईटाको बिचमा बसेर हामीले बन्दाबन्दीलाई अलिकति व्यवस्थित गर्दै खुकुलो बनाउँदै गएका हौँ। किनभने हामीले चैतदेखि बन्दाबन्दी गरेर सर्वसाधारणलाई चाहिँ कोरोना भनेको के हो, यो कसरी सर्न सक्छ, यसबाट बच्ने उपायहरू के हुन्, यावत यसले जोखिम पार्न सक्ने वर्ग कस्तो हो, कस्तो वर्गलाई हामीले जोगाउनका लागि हामीले यति धेरै कष्ट सहेर बन्दाबन्दीमा घरमा बस्नु पर्यो भन्ने कुराहरू बुझाउन सक्षम भयौँ। अबका दिनमा चाहिँ त्यो कुराहरू बुझेर सर्वसाधारणबाट चाहिँ सबै कुराहरूको पालना हुन्छ, हामीले रोगको रोकथाममा बढी जोड दिन सक्छौँ भन्ने हिसाबले हामीले बन्दाबन्दी खोल्दै गएको हो। तर अहिले पछिल्लो समय व्यवहार देख्दै गर्दाखेरि जति ठाउँ हामीले देख्छौँ जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पालना भए जस्तो देखिँदैन। हामीले घरमै बसिराख्नुहोस्, अत्यावश्यक नभइकन घरभन्दा बाहिर ननिस्किनुहोस् भनिरहँदाखेरि बजारमा हामीले धेरै भिडभाड देख्न थालेका छौँ, देखिरहेका छौँ। मानिसहरूलाई निस्किनै पर्यो भने पनि एकअर्का बिचको भौतिक दूरी कायम राखिदिनुहोस्, सबैलाई शङ्काको घेरामा राख्नुहोस्, जोसुकै व्यक्तिबाट पनि मलाई सङ्क्रमण हुनसक्छ, मैले सङ्क्रमण मेरो घरमा लैजान सक्छु, मेरो घरमा रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूलाई मैले सार्छु, मेरो छिमेकमा भएका व्यक्तिहरूलाई मैले सार्छु, मेरो भूमिका ठुलो छ, मैले मास्क लगाउनुपर्छ, मैले हातको सरसफाइमा ध्यान दिनुपर्छ, हरेक व्यक्तिलाई शङ्काको घेरामा राखेर व्यवहार गर्नुपर्छ भनेर भनिरहँदाखेरि व्यवहारमा चाहिँ हामीले त्यति धेरै नदेखिरहेको हुँदाखेरि स्वास्थ्य मन्त्रालय बढी चिन्तित छ, एकदमै धेरै चिन्तित छ। अब यसमा हामीले त्यही चिन्तित भएर पनि अवस्था समुदायको के छ भनेर परीक्षण गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, पोजिटिभ आएका व्यक्तिहरूलाई छुट्याएर राख्ने कामहरू चाहिँ गरिराखेका छौँ। अब जनस्वास्थ्यका मापदण्डहरू पालना नभइरहेको अवस्थामा अब कडाइका साथ चाहिँ पालना गराउने अथवा जरिवानासम्मको अवस्था गर्नुपर्छ कि भन्ने हिसाबले सम्बन्धित निकायहरूसँग हामीले पहल कदमी पनि गरिरहेका छौँ।
जस्तो व्यक्तिगत सतर्कता यो विषयमा चाहिँ निकै महत्त्वपूर्ण हुन्छ, सरकारले आह्वान गर्ने हो तर व्यक्तिगत सतर्कता महत्त्वपूर्ण हुन आउँछ। विशेष गरी एउटा गुनासो हामीलाई, गुनासो भनौँ अथवा जिज्ञासा चाहिँ बढी रूपमा आइरहेको छ 2-4 दिनदेखि, यो पिसिआर परीक्षण चाहिँ कहाँ गर्न सकिन्छ भन्ने खालको विषयहरू छन्। अब कति रकममा तिर्न सकिन्छ अथवा कहाँ गर्न सकिन्छ भन्ने खालको छ। सँगसँगै काठमाडौँका केही स्थानीय तहहरूले र विशेष गरी वार्डमा चाहिँ पिसिआर परीक्षण गर्दाखेरि त्यहाँ अनियमितता भएको र पहुँचको आधारमा चाहिँ पिसिआर परीक्षण भएका भन्ने कुराहरू पनि यदाकदा हामी कहाँ गुनासोको रूपमा आएका छन्। यसलाई प्रश्न पारिदिनुहुन्छ, कसरी गर्न सकिन्छ आम रूपमा आम सर्वसाधारणले यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने?
कोही व्यक्ति त्यसरी परीक्षण गर्नुपर्ने छ भने हामीले टेस्टिङ गाइडलाइन जुन परीक्षण गर्ने निर्देशिका छ त्यो निर्देशिकालाई पनि यो भर्खरै 2-3 दिनमा एकदमै परिमार्जन गरेर नयाँ रूपमा परिष्कृत रूपमा ल्याएका छौँ। त्यसमा जोखिममा हुन सक्ने अथवा गर्न पर्ने व्यक्तिहरूको दायरा धेरै फराकिलो बनाएका छौँ। उहाँहरूले आफ्नो स्थानीय स्तरमा रहेको स्वास्थ्य कार्यालय अथवा स्वास्थ्यको सम्बन्धित फोकल व्यक्ति जो हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर ती स्थानीय रूपमा रहनुभएका स्वास्थ्य कर्मीहरूले चाहिँ सम्बन्धित प्रयोगशालासम्म नमुना परीक्षणको लागि पठाउने अथवा संयोजन गरिदिने कामहरू गर्न सक्नुहुन्छ। अब कोही व्यक्ति जोखिममै हुनुहुन्न, होइन मलाई त गर्न मन लाग्यो, यस्तो मलाई मन लागेको छ भन्ने हिसाबले आफ्नै तरिकाले पनि गर्न खोज्नुहुन्छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ पैसा तिरेर निजी क्षेत्रका प्रयोगशालाहरूमा पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म देशभरिमा प्रयोगशाला हामीले परीक्षणका लागि स्वीकृति दिएका सरकारले निःशुल्क गर्ने सहित गरेर 33वटा जति प्रयोगशालाहरू देशभरि सञ्चालनमा छन्।
यसमा चाहिँ जस्तो अलिकति म क्लियर गर्न खोजेको, जोखिम
त्यसभन्दा बाहेक अरू प्रयोगशालाहरू पनि सञ्चालनको क्रममा आउँदैछन्।
भएका व्यक्तिहरूले चाहिँ निःशुल्क रूपमा पाउनुहुन्छ, जसलाई चाहिँ म एकचोटि टेस्ट गर्न चाहन्छु भन्ने खालको व्यक्तिले चाहिँ पैसा तिरेर जुनसुकै ठाउँमा अथवा सरकारी अस्पतालमा गर्न सक्ने भन्ने खालको कुरा हो।
जोखिममा नभएको व्यक्तिहरू सम्बन्धित स्थानीय तहमा रहनुभएको स्वास्थ्य कर्मीहरूले तपाईँ जोखिममा हुनुहुन्न, तपाईँको गर्नुपर्ने जस्तो छैन भन्दाखेरि पनि होइन मलाई गर्न मन लाग्यो म गर्छु भन्ने व्यक्तिहरूले चाहिँ निजी क्षेत्रको प्रयोगशालामा गएर पनि अथवा सरकारले तोकेका केही प्रयोगशालाहरू छन् ती प्रयोगशालाहरूमा गएर पनि शुल्क तिरेर गर्न सक्नुहुन्छ।
ए जस्तो अनियमितताको कुरा छन्, कतिपय स्थानीय तहहरूले निःशुल्क रूपमा गरिरहँदाखेरि त्यहाँ चाहिँ पहुँचको आधारमा भएका यदाकदा गुनासोहरू पनि हामीलाई हिजो अस्तिका दिनमा पनि प्राप्त भएका थिए।
त्यस्तो किसिमको गुनासोहरू त्यस्तो खालको भएको पाइयो भने हजुरहरूले लिखित रूपमै स्वास्थ्य मन्त्रालयलाई इमेल गर्न सक्नुहुन्छ यस्तो भयो भनेर।
यदि त्यस्तो भेट्यो भने चाहिँ मन्त्रालयले के गर्छ?
स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बरहरू जुन हामीले 1133 1115 भनिराखेका छौँ ती नम्बरहरूमा चाहिँ मलाई यो ठाउँमा यस्तो भयो भन्ने हिसाबले उजुर गर्न सक्नुहुन्छ। त्यसका लागि हामीले कारवाहीको प्रक्रिया अथवा छानबिन गरेर कारवाहीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। स्वास्थ्य मन्त्रालयले शुल्क सबैको निर्धारण गरिदिएको छ, यतिभन्दा बढी लिन नपाउने भन्ने हिसाबले निर्धारण गरिसकेको शुल्क छ। हिजो अस्ति मात्रै पनि हामीले सेवा शुल्क अधिकतम सेवा शुल्कसहित 5500को 10% भन्दा बढी बढाउन पाइँदैन कसैले पनि, कुनै पनि उसमा 5500 भन्दा कमै कसैले गर्नुहुन्छ भने पनि भयो, नभए एकदमै बढी लिनुपर्ने त्यो सबै हिसाबले त्यस्तो गर्नुपर्ने भयो भने पनि 5500को 10% बढी थप गरेर गर्न सक्नुहुन्छ।
कति छ यसको मूल्य, कति छ भन्न मिल्छ अहिले? हजुर।
त्योभन्दा बाहेक एक रुपियाँ पनि कुनै पनि बहानामा परीक्षणको शुल्कको नाउँमा कसैले पनि शुल्क लिन पाउनुहुन्न। त्यस्तो गरिएको पाइयो भने हामी छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
हुन्छ सहप्रवक्ताज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। विशेष गरी हामीलाई प्राप्त भएका केही गुनासाहरू, यो पिसिआर परीक्षणमा अनियमितता भएका र पहुँचको आधारमा भएका भन्ने विषय पनि थियो र सँगसँगै राजधानी प्रवेशमा गृह मन्त्रालयले कडाइ गरेसँगै के साँच्चै कोरोना अब राजधानीमा पनि समुदाय स्तरमा प्रवेश गरेको हो भन्ने विषयमा छलफल गरेका थियौँ र कुराकानी गरेका थियौँ। विशेष गरी समुदाय स्तरको कुरा गरिरहँदाखेरि राजधानीमा त्यो स्थिति छैन, तर सङ्क्रमणको जोखिम र त्यो स्थितिमा पुग्छ कि भन्ने आशंकाका आधारमा पनि हामीले अलिकति सचेत र थप यसमा सजग हुनपर्ने स्थिति सिर्जना भएको मन्त्रालयले जनाएको छ। विशेष गरी वीरगञ्जका कुरा गरिरहँदाखेरि र विशेष गरी सिमाना जोडिएको नाकाको कुरा गरिरहँदाखेरि त्यहाँ कोरोना सङ्क्रमण चाहिँ समुदाय स्तरमा पुगेको भनेर केही संस्थाहरूले अथवा विशेष गरी चिकित्सकहरूको सङ्गठनहरूले पनि यो विज्ञप्ति जारी गरेको स्थिति छ र थप सचेत हुन जानकारी गराइरहँदाखेरि यो विषयमा आम रूपमा हामी थप सचेत हुनपर्ने आवश्यक छ र आम दर्शकवृन्दहरूले पनि यो आंशिक रूपमा खुकुलो भएको लकडाउनमा थप सचेत हुन आवश्यक रहेको छ। दर्शकवृन्द, म यति बेला तपाईँहरूलाई गुनासो गर्ने टेलिफोन नम्बर र समन्वय गर्ने टेलिफोन नम्बरहरू यति बेला जोड्न चाहन्छु। नेपाल टेलिभिजनले तपाईँको गुनासो सुन्नको लागि लकडाउनमा तपाईँले भोग्नुभएका विभिन्न समस्याहरू हुन सक्छन्, विभिन्न कठिनाइहरू हुन सक्छन्, ती कठिनाइ सुन्नको लागि र सम्बन्धित निकायसम्म तपाईँका गुनासाहरू पुर्याउनको लागि यो कार्यक्रम सुरु गरेको र यो कार्यक्रमको टेलिफोन नम्बर रहेको छ 9842749075। यो नम्बर भाइबरमा पनि उपलब्ध छ, वाट्सएपमा पनि उपलब्ध छ र 24 घण्टा तपाईँले आफ्ना गुनासाहरू हामीलाई टिपाउन सक्नुहुन्छ जुन कोभिड-19सँग सम्बन्धित रहेको छ। त्यसैगरी यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसैगरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। आफूलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसैगरी गृह मन्त्रालयको टेलिफोन नम्बर अथवा हटलाइन रहेको छ 100। सुरक्षासँग, शान्ति सुरक्षासँग सम्बन्धित विषयमा यदि कसैले खलल पुर्याएको छ अथवा तपाईँलाई समस्या उत्पन्न भएको छ भने तपाईँले सिधै 100 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हेलो सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने यो गुनासो सुन्नैको लागि स्थापना गरिएको निकाय हो। यहाँको हटलाइन रहेको छ 1111। र त्यसैगरी तपाईँले हेलो सरकारको वेबसाइट www.gunaso.opmcm.gov.np मा गएर पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। हेलो सरकार फेसबुक र ट्विटरमा पनि उपलब्ध छ। त्यसैगरी दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयमा तपाईँका कुनै गुनासा छन् अथवा समस्या तपाईँले देख्नुभयो, छरछिमेकमा त्यस्ता देख्नुभयो भने तपाईँले सिधै 1137 यहाँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ र गुनासो टिपाउन सक्नुहुन्छ। हामी त छँदैछौँ। त्यसैगरी स्वास्थ्यसँग सम्बन्धित विषयमा तपाईँका गुनासाहरू छन्, पिसिआर परीक्षणकै विषय पनि रहन सक्छ, कहाँ गएर परीक्षण गर्ने भन्ने खालको विषय हुन सक्छन्, कालोबजारी भएका विषय हुन सक्छन्, औषधि नपाएका विषय हुन सक्छन्, दीर्घ रोगका विषयहरू हुन सक्छन्। तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ 1115 र 1133 यो मन्त्रालयको हटलाइन हो, यहाँ आफ्ना गुनासोहरू टिपाउन सक्नुहुन्छ। त्यसैगरी वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा 1141मा तपाईँले सिधै सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। विशेष गरी श्रम स्वीकृतिका विषय र स्वदेश फर्किने र विदेश जान चाहने नेपालीहरूले पनि यो विषयमा तपाईँले आफ्नो जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा सम्पर्क व्यक्तिहरू तोकेको छ र तपाईँका स्थानीय कुनै पनि समस्या छन् भने तपाईँले सिधै त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, जुन नम्बर र सम्पर्क व्यक्तिहरू हामीले टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले गरिरहेका छौँ। हामी त तपाईँका गुनासो सुन्नको लागि 24 घण्टा उपस्थित रहेका छौँ। दर्शकवृन्द, आज शनिबार हामीले दुईटा विषयवस्तु मात्रै कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। नमस्कार।